रोजगारीको सिर्जना त कता हो कता, मानव तस्करीको धन्दामा चर्चा चलिरहेकै छ। मानव तस्करीको धन्दा गर्नु भनेको रोजगारीको सिर्जना गर्नु होइन। आफ्नै देशमा बन्द रहेका उद्योग धन्दा सञ्चालन गर्ने, आफ्नै देशमा लगानी भित्र्याउने र उद्योग, व्यवसाय, व्यापार, कारोबार अगाडि बढाउने, त्यसबाट रोजगार सिर्जना। रोजगारी सिर्जना त जिरो, कुनै क्षेत्रमा रोजगारी सिर्जना गर्न सकेन। बेरोजगार युवा युवतीहरू विदेशिन बाध्य भएको छ। यसपालि बजेट ल्यायो, यहाँहरूले सबैले हेर्नुभयो। यो बजेटबाट गरिब वर्ग, विपन्न वर्ग र पछाडि परेको जनताका लागि त बजेटै आएको छैन। यो खालि बिचौलियाहरूले खेल्ने बजेट ल्याएको छ। यसरी हेर्दाखेरि के छ भने सरकार सबै क्षेत्रबाट पूर्ण रूपले असफल छ। बाहिरी अन्तर्राष्ट्रिय सम्बन्धमा पनि मित्र राष्ट्रहरूसँग असल सम्बन्ध राख्नमा पनि असफल भयो। त्यसैले सरकार पूर्ण रूपले असफल। सरकार मात्रै असफल भएन, अहिले त काङ्ग्रेस एमालेको सहकार्य नै असफल भइसक्यो। यो गठबन्धन नै असफल भयो। काङ्ग्रेसका धेरै नेताहरू बोलिराख्नु भएको छ यो गठबन्धन नै असफल भयो, गलत हो भनेर। यसबाट मुलुकलाई हितभन्दा अहित भएको छ, काङ्ग्रेसलाई अहित भएको छ भन्ने कुरा काङ्ग्रेसकै नेताहरूले बोलिराखेका छन्। एमालेतिर पनि चाहिँ के छ भन्दाखेरि गाईगुई चल्दैछ, यो भएन भनेर, काम पर्न पाइएन भनेर भन्दाखेरि गठबन्धनै असफल भइसक्यो। सरकार असफल त छँदैछ, यो गठबन्धनै असफल भइसक्यो। र अहिलेसम्म एक वर्षको समीक्षा गर्दा यो प्रमाणित के हुन्छ भने काङ्ग्रेस एमालेको सहकार्यले, गठबन्धनले, सरकारले मुलुकलाई कहीँ लाँदैन, अगाडि बढाउन सक्दैन, जनताको समस्या समाधान गर्न सक्दैन भन्ने कुरा त स्वतः प्रमाणित भइसक्यो। सो हेर्दै जाँदाखेरि मुलुकमा सुशासन कुन चराको नाम हो जनताले अनुभूति गर्न पाएका छैन। जनताले जताततै अराजकता, भ्रष्टाचार, कमिसन, लुट जताजतै पाइराखेको अवस्था छ। सुशासन कतै कसैले प्रत्याभूति गर्न पाएका छैन। जहाँसम्म देशको अर्थतन्त्रको कुरा छ, यो सरकार बनेको एक वर्षमा 2.5 खरब ऋण थपिएको छ देशमाथि, जनतामाथि, र व्यापार घाटा बढ्दैछ र सरकारको बजेटले पनि के देखाउँछ भन्दाखेरि उत्पादनतर्फ लगानी गर्ने त बजेटै छैन, सामान्यतर्फ जेन तेन देश धान्ने हो, कर्मचारीहरूलाई तलब दिन पुग्छ कि पुग्दैन त्यो पनि अप्ठ्यारै छ। आज नेपालको अर्थतन्त्र काम चलाउ जुन छ त्यो खास गरिकन विदेशमा कार्यरत जुन नेपाली दाजुभाइहरू छन्, दिदीबहिनीहरू छन्, उहाँहरूले पठाएको रेमिटेन्सबाट देशको अर्थतन्त्र चलेको छ। सरकारबाट या राज्यले गरेको व्यवस्थाबाट होइन, रेमिटेन्सबाट देश चलेको छ। रेमिटेन्स बन्द हुने हो भने सारा समाप्त हुन्छ। तर ती रेमिटेन्स पठाउनेहरूको जीवन, सुरक्षा, तालिम जस्ता कुनै पनि व्यवस्था राज्यले गर्न सकेका छैन भने अर्थतन्त्र धराशायी भएको छ। नेपालको इतिहासमै भन्यो भने यतिको धराशायी भएको अनुभव मान्छेले बहुत कम गरेका छ। त्यो अवस्थामा अर्थतन्त्र गएको छ। सुशासन, अर्थतन्त्र, भ्रष्टाचार त्यो सँगसँगै अर्को महत्त्वपूर्ण पक्ष थियो कि यो संविधानलाई संशोधन गर्ने, सबै समुदायले स्वामित्व ग्रहण गर्ने गरी संशोधन गर्ने, सङ्घीय गणतन्त्रलाई संस्थागत गर्नलाई संशोधन गर्ने भनेर भनिएको थियो कि संविधान संशोधन गर्ने भनेर। तर एक वर्ष बितिसक्दा पनि सरकारले पटक पटक मौखिक रूपले दोहोऱ्याए तेह्राएर भन्दा पनि के केमा संशोधन गर्ने हो अहिलेसम्म अत्तो पत्तो नै छैन। संविधान संशोधन अहिलेको सरकारले गर्न चाहेकै होइन, तर स्टन्टको लागि मात्रै प्रयोग गरेको। यसरी हेर्दाखेरि के देखिन्छ भने आर्थिक क्षेत्रमा हो, राजनीतिक क्षेत्रमा होस् या अन्य जनतालाई सेवा र सुविधा प्रदान गर्ने क्षेत्रमा हो, सरकार पूर्णतः असफल छ। महत्त्वपूर्ण प्रतिबद्धताहरू गरेका थिए जसका लागि यो सरकार बनेको, यो समीकरण बनेको भनेर। त्यसमा सबैभन्दा महत्त्वपूर्ण विषय मुलुकमा सुशासन दिने, जनतालाई सुशासनको प्रत्याभूति गराउने। दोस्रो, भ्रष्टाचार, अनियमितता, अराजकता नियन्त्रण गर्ने। तेस्रो, देशको बर्बाद भइरहेको मुलुक आर्थिक रूपले धराशायी हुँदै गएको जुन अर्थतन्त्रको अवस्था छ, आर्थिक अवस्था छ मुलुकमा, त्यसलाई सुधार गर्ने। र अर्को महत्त्वपूर्ण पक्ष संविधान संशोधन गर्ने।